अनि समस्याग्रस्त घोषणा भएका सहकारीमा पनि कहीँ जग्गा जमिन छन्, त्यो जग्गा जमिन बेचेर अनि बचतकर्ताहरूको ऋण तिर्न सकिन्छ भने त्यस्तो ग्राहक तपाईँहरूले भेटाउनुहुन्छ भने खोज्नुहोस्, खोजिदिनु। हामी त्यसलाई तपाईँहरूले ल्याएका ती ग्राहकहरूलाई चाहिँ त्यो जग्गा जमिन किनाउने काममा फुकुवा गर्छौँ। धेरै विधिहरू छन्, तर तपाईँ हामीले कति क्रियाशील भएर यो सहकारीप्रति फिजाईएको भ्रमलाई छिटो चिरेर सहकारी ठिक छन् भन्ने सन्देश दिलाउन सक्छौँ भन्ने कुरामा हामी लाग्यौँ। जति छिटो हामीले त्यो यसमा तत्परता देखाउँछौँ त्यति छिटो समाधान हुन्छ, मलाई त्यो विश्वास छ। त्यसकारण सरकारले नमिलेका अप्ठ्यारा परिस्थितिका कानुन विधिहरूलाई सच्याउँछ। अहिले सच्याउँदा पुगेन भने तपाईँ हामी फेरि छलफल गरेर पनि बाँकी रहेकालाई सच्याउन सकिन्छ। एकैचोटि सबै नसचिएला, तर त्यो कार्यान्वयन गर्ने सन्दर्भमा फेरि कतिपय बाँकी रहेकालाई पनि हामी सच्याउन सक्छौँ। तपाईँ हामी भावनात्मक रूपले लाग्न जरुरत छ र सहकारीलाई साँच्चै अहिले विश्वका कतिपय मुलुकहरू यही सहकारी माध्यमबाट समस्या समाधान गरेर राष्ट्रको एउटा पिलरको रूपमा उभिएका छन्। चाहे कोरियाको हेर्नुहोस्, अहिले यहीँ भारतले पनि त्यो विकास गरेको अवस्था छ, होइन? अब हामीले एउटा उदाहरण के दिन्छौँ भने भारतमा यस्तो गर्यो, कोरियामा यस्तो गर्यो, थाइल्यान्डमा यस्तो गर्यो भनेर उदाहरण दिन्छौँ। तर हामीले अर्को कुरा ख्याल गर्दैनौँ, हामी उनीहरूसँग भएको साधन स्रोत पुँजी अथवा राष्ट्र सरकारको क्यापिटल, पर क्यापिटा स्थिति र हाम्रो स्थिति के छ त्यसलाई तुलना गर्दैनौँ एउटा। अनि त्यहाँको भूगोल र त्यहाँको चेतना अथवा त्यहाँको भूगोललाई र हाम्रो भूगोल, हाम्रो चेतना र हाम्रो स्थितिलाई तुलना गर्दैनौँ। त्यसो त्यहाँ भइदिएको अनुसार ठ्याक्कै भइदिए हुन्थ्यो भन्छौँ कि, त्यस्तो पनि होइन। त्यहाँको राम्रो कुरालाई सिक्ने हो अनि हाम्रो भूगोल, हाम्रो चेतना, हाम्रो आवश्यकता अनुसार विधिमा ढालेर अगाडि जाने हो। यो कुरालाई पनि यहाँहरूले बुझिदिन जरुरत छ। त्यसरी गयौँ भने मात्रै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।